हेलो 안녕하세요, नमस्कार, म हुँ गौतम थापा। यहाँहरूलाई युट्युब च्यानल एलजीबी क्लासमा स्वागत छ। आज म तपाईहरुलाई दिगुत फुलग्युछिकको बारेमा सिकाउन गइरहेको छु। दिगुत अनियमित क्रियाको बारेमा तपाईहरुलाई म सिकाउन गइरहेको छु र मैले यहाँ नोट लेखेको छु। भिएसटी दिगुतमा अन्त भएको छ र त्यसमा अयो आयो जस्ता भर्ब इन्डिङ जोड्दाखेरि त्यो भिएसटीमा भएको दिगुतलाई रियुलमा परिवर्तन गर्नुपर्छ। अब केही इक्जाम्पलहरू हेरौँ र अझ क्लियर हुनेछौँ। जस्तै उदाहरणको लागि खत्ता, खत्ता भनेको हिँड्नु, खत्ताको दा हटेपछि बाँकी खत बाँकी रह्यो र अब हामीले यसमा यो भिएसटीमा भएको दिगुतलाई चाहिँ दलाई चाहिँ रमा परिवर्तन गर्नुपर्छ र त्यस पछाडि हामीले अयो आयोको प्रयोग गर्नुपर्छ। यदि यो भिएसटीमा चाहिँ ओ र आ जस्ता भवेल लेटर छ भने हामी प्लस आयो गर्छौँ र ओ र आ छैन भने चाहिँ हामी प्लस अयो गर्छौँ। ओ र आ बाहेक अन्य भवेल लेटरहरू छन् भने चाहिँ हामीले अयोको प्रयोग गर्नुपर्छ। यहाँ अ छ तसर्थ हामी अयोको प्रयोग गर्छौँ। भनेको ओ र आ बाहेक अरू भवेल लेटर यहाँ छ भने चाहिँ हामी अयोको प्रयोग गर्छौँ। तसर्थ हामी यहाँ अयो लेख्छौँ र यसलाई हामी खरयो भन्छौँ। त्यस्तै गरी अर्को इक्जाम्पल हेर्नुहोला, थुत्ता। थुत्ता भनेको सुन्नु। थुत्ताको दा हटेपछि बाँकी के रह्यो त? थुत बाँकी रह्यो र यो थुतमा भएको दिगुतलाई पनि हामीले रिउनमा चेन्ज गर्नुपर्छ र यस पछाडि कि त हामीले अयोको प्रयोग गर्छौँ कि त आयोको प्रयोग गर्छौँ। यहाँ चाहिँ हामीले अयोको प्रयोग गर्छौँ किनभने यहाँ उ भन्ने भवेल लेटर छ। यहाँ मैले नोट लेखेको छु, ओ र आमा इन्डिङ भएको भिएसटी छ भने चाहिँ हामीले आयोको प्रयोग गर्छौँ र ओ र आ बाहेक अन्य भवेल लेटर छन् भने चाहिँ हामीले अयोको प्रयोग गर्छौँ। तसर्थ यो थुरयो भयो। त्यसै गरेर मुत्ता भनेको सोध्नु, मुत्ता भनेको सोध्नु। अब यसलाई हामीले के गर्ने त? मु लेख्ने, यो दा हटेपछि मु बाँकी रह्यो र यो दिगुतलाई पनि रिउलमा परिवर्तन गर्ने र अयो जोड्ने, मुरयो भयो। तर यसमा हामीले यो थुत्ताको दा हटेपछि बाँकी थुत रह्यो। यसमा चाहिँ हामीले बनिदा सुम्निदा लाउँदाखेरि चाहिँ सुम्निदाको प्रयोग गर्छौँ, थुत सुम्निदा, किनभने यो यसलाई हामी थुत यो कन्सोनेन्ट एन्डिङ भएको भनेर मान्छौँ र यो बनिदा सुम्निदा लाउँदाखेरि चाहिँ हामीले यो दिगुतलाई रिउमा परिवर्तन गर्नु पर्दैन। यो थुत्ताको दा हटेपछि बाँकी थुत रह्यो। यदि यो भिएसटीमा चाहिँ अथवा दिगुतमा इन्डिङ भएको भिएसटीको पछाडि चाहिँ भर्ब इन्डिङको रूपमा भवेल लेटरबाट सुरु हुने भर्ब इन्डिङ आयो भने चाहिँ हामीले यो दिगुतलाई रिउनमा परिवर्तन गर्नुपर्छ। यदि यसरी बनिदा सुम्निदा भनेको कन्सोनेन्ट लेटरबाट सुरु हुने भर्ब इन्डिङ छ भने चाहिँ हामीले भिएसटीमा भएको दिगुतलाई हटाउनु पर्दैन। तसर्थ यो थुत सुम्निदा भयो। त्यसै गरेर मुत्ता भनेको सोध्नु, मुत्ताको दा हटेपछि बाँकी मुत रह्यो र यसमा पनि सुम्निदा लाउने, मुत सुम्निदा। त्यसै गरी खत्ता भनेको हिँड्नु, खत्ताको दा हटेपछि बाँकी खत रह्यो र यहाँ पनि सुम्निदा, खत सुम्निदा। मैले यहाँ एउटा टेबल बनाएको छु र तोङसामा छ सित्ता लोड गर्नु, सामान लोड गर्नु र त्यसै गरेर केदात्ता छ महसुस गर्नु, अनुभूति गर्नु र थुत्ता छ सुन्नु। अब यसलाई हामीले अस आस एर भन्ने फर्ममा लाँदाखेरि निका उनिकामा भएकोले भन्ने फर्ममा लाँदा अथवा म्यान उम्यान यो भने र त्यसै गरी सेयो उसेयो सेयो अथवा उसेयो मा लाँदाखेरि चाहिँ कस्तो गर्नुपर्छ त भन्दाखेरि अघिको जस्तै हामीले यसलाई अयो आयोमा जसरी परिवर्तन गरेको थियौँ त्यसै गरी परिवर्तन गर्नुपर्छ। जस्तै सित्ताको दा हटायो भने बाँकी के रह्यो त? शीत बाँकी रह्यो र यसमा पनि अब के गर्ने त? अस आस हामीले जोड्नु छ भने यो दिगुतलाई हटाएर यसलाई रिउलमा परिवर्तन गर्नुपर्छ र त्यस पछाडि यो ईमा इन्डिङ भएको कारणले हामीले असको प्रयोग गर्नुपर्छ। सी र स भनेको लोड गरेर, सामान लोड गरेर भन्ने अर्थ हुन्छ। त्यसै गरेर यसमा पनि सित्ताको दा हटाएपछि बाँकी शीत रहन्छ र यसमा पनि यो दिगुतलाई हटाउने र यसको ठाउँमा रिउल लेख्ने र उनिका जोड्नुपर्छ। सिरुनिका, यसरी लोड भएकोले अथवा लोड गरेकोले भन्ने अर्थ दिन्छ। त्यसै गरेर म्यान वुमेनमा पनि त्यस्तै गर्ने हो। सित्ताको दा हटेपछि बाँकी शीत रहन्छ र यो दिगुतलाई पनि हामीले रिउलमा परिवर्तन गर्नुपर्छ र उम्यान लेख्ने र सिरुम्यान भयो। सिरुम्यान भनेको चाहिँ लोड गर्यो भने। र त्यसै गरी सेयो उसेयो हामीले जोड्दाखेरि पनि यिनीहरूमा जस्तै गर्ने हो। सिरस, सिरुनिका, सिरुम्यान गरेको जस्तै सित्ताको दा हटेपछि बाँकी शीत रहन्छ र यसमा पनि यो दिगुतमा भएको, यो बिएसटीमा भएको दिगुतलाई हटाएर यसको ठाउँमा रिउ लेख्नुपर्छ र उसेयोको प्रयोग गर्ने। सिरुसेयो, लोड गर्नुहोस्। र यो केदात्ता छ, महसुस गर्नु, अनुभूति गर्नु र थुत्ता छ र यो भवहरूलाई पनि यसरी परिवर्तन गरेको जस्तै हामी परिवर्तन गर्न सक्छौँ। जस्तै उदाहरणको लागि केदात्ता छ, महसुस गर्नु अथवा अनुभूति गर्नु। यसको के गर्ने त, हामीले के दा, यो दा हटायौँ र यो मुनिको भिएसटीलाई, यो दिगुतलाई हामी के गर्छौँ त, रिउमा परिवर्तन गर्छौँ र यो आमा इन्डिङ भएकोले चाहिँ के गर्छौँ, आशको प्रयोग गर्छौँ। केदारास, अनुभूति गरेर अथवा महसुस गरेर, एर भन्ने अर्थ हुन्छ। केदारास, यो आमा इन्डिङ भएकोले हामीले आशको प्रयोग गर्यौँ। त्यसै गरेर यहाँ पनि के दा, यहाँ पनि दिगुत हुन्छ। यो दिगुतलाई चाहिँ हामी केमा चेन्ज गर्छौँ त, रिउमा चेन्ज गर्छौँ र यहाँ चाहिँ हामीले के लेख्छौँ, उ नि का, केदारुनिका, महसुस गरेकोले अथवा अनुभूति भएकोले भन्ने अर्थ दिन्छ। र यहाँ पनि त्यस्तै हो, के दा अनि यहाँ रिउ लेख्ने र उ म्यान, केदारुम्यान, केदारुम्यान अनुभूति गर्नुभयो भने अथवा महसुस गर्नुभयो भने भन्ने अर्थ दिन्छ। र यहाँ पनि त्यस्तै गर्ने हो, के दा अनि यो दिगुतको ठाउँमा रिउ लेख्ने र उसेको प्रयोग गर्ने, उ से यो, केदारु सेयो, अनुभूति गर्नुहोस्, महसुस गर्नुहोस्, केदारु सेयो। यहाँ चाहिँ ठाउँ नआँटेर मैले यहाँ मुनि लेखेँ, यो यहाँ हुन्छ केदारु सेयो, यो सँगै लेख्ने हो, केदारु सेयो, अनुभूति गर्नुहोस् अथवा महसुस गर्नुहोस्। थुत्ताको चाहिँ के हुन्छ त, सिधै लेखिदिउँ, यो थुरस, हामीले बुझिसकेको छौँ, त्यही भएर मैले यो नबुझाइकन एक्सप्लेन नगरिकन सिधै लेखिदिएँ। थुरस, यहाँ चाहिँ के हुन्छ त, थुरुनिका, थुरुनिका सुनेकोले। अनि त्यसै गरेर यहाँ के हुन्छ त, थुरुमेन, सुन्नुभयो भने। अनि यहाँ के हुन्छ त, थुरुसेयो, यो चाहिँ नआँटेर मैले मुनि लेखेँ, थुरुसेयो, सुन्नुहोस्। अपवाद भन्नाले चाहिँ नियम सङ्गत नहुने, नियम विरुद्ध जाने कुरालाई हामी अपवाद भन्छौँ। यहाँ अपवादमा लेखेको छु, तर निम्न भवहरूलाई नियमित रूपमा समायोजन गरिन्छ। भनेको अघि हामीले के गरेको थियौँ भने यदि बिएसटीमा दिगुत छ भने र अयो आयो हामीले पछाडि लगेर जोड्यौँ भने यो दिगुतलाई रिउलमा परिवर्तन गरिन्छ भनेर सिकेका थियौँ। तर यसमा चाहिँ त्यस्तो हुँदैन, जसलाई हामी अपवाद भन्छौँ। जस्तै एक नम्बरमा छ थात्ता। थात्ता भनेको बन्द गर्नु। यो थात्ताको दा हटेपछि थाद रह्यो। अब हामीले यसमा प्लस आयो गर्छौँ। किन आयो गर्छौँ त भन्दाखेरि यो बिएसटी आमा इन्डिङ भएको छ र यो दिगुतलाई पनि अब हटाउँदैनौँ, तसर्थ हामी यसलाई अपवाद भन्छौँ। र यो निम्न भर्बहरूलाई चाहिँ थात्ता बन्द गर्नु, मित्ता विश्वास गर्नु, फात्ता प्राप्त गर्नु, पाउनु र अत्ता भनेको पनि हासिल गर्नु, पाउनु। यो चारवटा भर्बलाई चाहिँ हामीले अलग्गै याद गर्नुपर्ने हुन्छ र यो चारवटा भर्बमा भएको द चाहिँ हामीले हटाउनु पर्दैन। यसको पछाडि अयो आयो जोडे तापनि हामीले नहटाइकन अयो आयोको प्रयोग गर्नुपर्छ। यहाँ हामीले आयोको प्रयोग गरेको छौँ किनभने यहाँ आमा इन्डिङ भएको छ यो बिएसटी र यसलाई हामी के गर्छौँ त था अनि यो the plus आ दा यो थादायो, बन्द गर्छ, बन्द गर्छु, बन्द गर्छन्, बन्द गर्छौँ भन्ने अर्थ हुन्छ। र अघि मैले यहाँनिर सेयो उसेयो, निका उनिका, म्यान उम्यानको पनि इक्जाम्पल दिएको थिएँ। त्यहाँ पनि त्यसै गरी नहटाइकन यो जस्तै बन्द गर्नुहोस् भन्दा उसेयो लाउने, थादु सेयो, बन्द गर्यो भने भन्दा उमेन लाउनु पर्यो। यो दलाई नहटाउने, थादु म्यान कन्सोनेन्ट एन्डिङ भएको भनेर मान्ने र उमेन जोड्ने, थादु म्यान। अनि निका उनिका आयो भने थादु निका यसरी बनाउने। तपाईँले बुझिसक्नुभयो होला। जस्तै त्यसै गरी यो मित्ता लेख्नु पर्यो भने मित्ताको इक्जाम्पल कस्तो हुन्छ त, मित्ताको दा हटाउने, मित बाँकी रह्यो र यो इमा इन्डिङ भएको भनेर हामी मान्छौँ, तसर्थ अयोको प्रयोग गर्ने। मिदयो, विश्वास गर्छु, विश्वास गर्छन्, विश्वास गर्छौँ भन्ने अर्थ दिन्छ मिदयो। र यसलाई विश्वास गर्नुहोस् भन्दा मिदुसेयो, नुहोस्, सेयो, उसेयो, उसेयोको प्रयोग गरिन्छ। उसेयो किनभने कन्सोनेन्ट एन्डिङमा उसेयोको प्रयोग गरिन्छ। मित्ताको दा हटिसकेपछि बाँकी के रहन्छ त मित रहन्छ, तसर्थ हामी उसेयोको प्रयोग गर्छौँ। मिदु से विश्वास गर्नुहोस्। त्यसैले मेन वुमेनको प्रयोग गर्दा हामी यसमा वुमेनको प्रयोग गर्छौँ। मिदु म्यान विश्वास गर्यो भने, मिदु निका विश्वास गरेकोले। त्यसै गरेर अस आसको प्रयोग गर्नु पर्यो भने मिदस, अस लेख्ने यहाँ मिदस विश्वास गरेर। यहाँ मैले चाहिँ तपाईँलाई एउटा नोट लेखेको छु, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ मैले नोट लेखेको छु र खत्ताको दुईवटा मिनिङहरू मैले लेखेको छु। यदि खत्ताको मिनिङ उठाउनुहुन्छ भने, कपडा उठाउनुहुन्छ भने अथवा भेला हुनुहुन्छ भने यसलाई एक किसिमले अयो आयोसँग समायोजन गरिन्छ भने यदि त्यही शब्द खत्ताको मिनिङ चाहिँ हिँड्नु भन्ने अर्थमा हामीले प्रयोग गर्छौँ भने यसलाई फेरि हामीले अर्को तरिकाले अयो आयोसँग समायोजन गरिन्छ। यदि खत्ताको मिनिङ चाहिँ हिँड्नु हुन्छ भने चाहिँ हामी यसलाई खत लेख्छौँ, दा हटाइसकेपछि, यो खत्ताको दा हटाइसकेपछि हामी खत लेख्छौँ र यो दिगुतलाई पनि रिउनमा परिवर्तन गर्छौँ र अयोको प्रयोग गर्छौँ। यसरी खरयो बनाउँछौँ। खरयो भनेको के भयो त अब हिँड्छ, हिँड्छु, हिँड्छन्, हिँड्छिन्, हिँड्छौँ। यदि खत्ताको मिनिङ चाहिँ उठाउनु हुन्छ अथवा भेला हुनुहुन्छ भने चाहिँ हामीले खत्ताको दा हटाउँछौँ र यसलाई सिधै हामी अयो आयोको प्रयोग गर्छौँ। यसमा चाहिँ आयोको प्रयोग हुन्छ कि अयोको प्रयोग हुन्छ त हामी यसमा अयोको प्रयोग गर्छौँ किनभने यसमा अ छ। खदयो भनेको उठाउँछ, उठाउँछु, उठाउँछन्, उठाउँछिन्, उठाउँछौँ। जस्तै कपडा उठाउनु भन्ने अर्थ हुन्छ यहाँ। आजको यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। यदि अहिलेसम्म युट्युब च्यानल एलजिबी क्लासलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला र बेल आइकन पनि प्रेस गर्न नभुल्नुहोला। अन्तमा सम्पूर्ण सब्स्क्राइबरहरूलाई धन्यवाद दिँदै आजलाई यति नै। See you in next video. Thanks for watching.